नमस्कार। धेरै मानिस लोकसेवा पढ्छन्, तर निकै कमले मात्रै नाम निकाल्छन्, हैन र? किन त? कडा मेहनत त सबैले गर्छन् नि। तर कुरा के भने मेहनत मात्र पर्याप्त छैन, सही तरिका पनि चाहिन्छ। आजको यस विश्लेषणमा हामी लोकसेवा पास गर्ने त्यही वास्तविक र वैज्ञानिक रणनीतिबारे गहिरो चर्चा गर्दैछौँ। यसले दिनरात खटिरहेका उम्मेद्वारहरूको मेहनतलाई सिधै नतिजामा बदल्न मद्दत गर्नेछ। ल, अब सिधै विषयवस्तुमा जाउँ। धेरैलाई के लाग्छ भने नि, लोकसेवा पास गर्नु त भाग्यको कुरा हो, तर रियालिटी अलि फरक छ। लोकसेवा भाग्यले होइन, रणनीतिले पास हुन्छ। दिनभरि किताब अगाडि राखेर मात्रै त केही हुँदैन नि, होइन र? यदि पढ्ने शैली नै रणनीतिक छैन भने जतिसुकै पसिना बगाए पनि असफलता नै हात लाग्ने चान्स बढी हुन्छ। आजको हाम्रो यो सेसनको रोडम्याप यस्तो छ है त। हामी मुख्यतया पाँचवटा कुरामा फोकस हुनेछौँ। पहिलो, लोकसेवा तयारीमा गरिने प्रमुख गल्तीहरू। दोस्रो, सफलताको गोल्डेन फर्मुला। तेस्रो, एउटा पर्फेक्ट स्टडी रुटिन। चौथो, स्मरण शक्ति बढाउने वैज्ञानिक तरिकाहरू र अन्त्यमा अन्तर्वार्ता र सेल्फ मोटिभेसन। यो एउटा कम्प्लिट प्याकेज हो जसले सम्पूर्ण तयारीलाई सही ट्र्याकमा ल्याउनेछ। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, लोकसेवामा गरिने प्रमुख गल्तीहरू। सफलताको बाटोमा हिँड्नु अघि नै बाटोमा कहाँ कहाँ खाडोल छन् भनेर चिन्नु नै त्यो खाडोलबाट बच्ने सबैभन्दा स्मार्ट तरिका हो। यो कुरालाई अझ स्पष्टसँग बुझौँ। एकातिर केही उम्मेद्वारहरू हुनुहुन्छ जसले बजारबाट किताबहरू मात्रै किनेर थुपार्नुहुन्छ, रुटिन त बन्छ तर कहिले फलो हुँदैन, खालि घोक्ने अनि मोबाइलमै धेरै समय बिताउने। तर अर्कोतिर सही तरिका के हो भने स्मार्ट स्टडी गर्ने, पुराना प्रश्नहरूको अभ्यास गर्ने, दिनहुँ रिभिजन गर्ने र कडा अनुशासनमा बस्ने। लोकसेवामा कति धेरै पढियो भन्ने कुराले भन्दा पनि कति सम्झियो र कति राम्ररी लेख्न सकियो भन्ने कुराले चाहिँ साँच्चै अर्थ राख्छ। अब हामी हाम्रो दोस्रो खण्डतिर लागौं, सफलताको गोल्डन फर्मुला। यो त्यही मास्टर फ्रेमवर्क हो जसले छरपष्ट भएको पढाइलाई एउटा निकै प्रभावकारी विधिमा रूपान्तरण गरिदिन्छ। ध्यान दिएर सुन्नुहोला है, यहाँ मुख्य चारवटा नियमहरू छन्। नियम नम्बर 1, पाठ्यक्रम या भनौँ सिलेबस राम्ररी बुझ्ने। सिलेबस नहेरी पढ्नु त ठ्याक्कै नक्सा बिनाको यात्रा जस्तै हो नि। नियम 2, पुराना प्रश्नपत्रहरू अनिवार्य हल गर्ने। अनि नियम 3, दैनिक रिभिजन, किनकि रिभिजन बिनाको पढाइ त चुइएको भाँडोमा पानी हाले जस्तै हो, सबै खेर जान्छ। र अन्त्यमा नियम 4, छोटा नोटहरू बनाउने। विशेष गरी मिति, सूत्र र जीकेका फ्याक्टरलाई छोटो नोटमा राख्दा परीक्षाको अघिल्लो दिन एकदमै ठूलो राहत मिल्छ। यो 5 अङ्कलाई एकदमै ख्याल गर्नुहोला है। यसको अर्थ के हो भने कम्तीमा 5 वर्षका पुराना प्रश्नपत्रहरू त अनिवार्य रूपमै समाधान गर्नुपर्छ। यो कुनै अप्सन होइन, यो त बेसलाइन नै हो। यसले परीक्षामा सोधिने प्रश्नको प्याटर्न बुझ्न मद्दत गर्छ र सबैभन्दा ठूलो कुरा टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने गजबको आइडिया दिन्छ। ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ, उत्कृष्ट अध्ययन तालिका। हेर्नुहोस्, रणनीतिक योजना दिमागमा मात्र राखेर त काम छैन, त्यसलाई दिनहुँ एक्सनमा उतार्नुपर्छ। एउटा व्यवस्थित दिनचर्या नै लोकसेवा तयारीको सबैभन्दा बलियो जग हो। दिनलाई 3 भागमा बाँडेर पढ्ने तरिका साँच्ची नै एकदमै प्रभावकारी हुन्छ। बिहानको समयमा हाम्रो दिमाग एकदम शान्त र फ्रेस हुन्छ नि, त्यति बेला सामान्य ज्ञान र संविधान जस्ता विषयहरू पढ्ने एकदमै उपयुक्त हुन्छ। अनि दिउँसोको समयमा गणित, आइक्यू र ऐच्छिक विषयहरूमा फोकस गर्न सकिन्छ। त्यसैगरी रातिको समयमा चाहिँ नयाँ कुरा पढ्नुभन्दा पनि दिनभरि पढेका कुरालाई रिभिजन गर्न र मल्टिपल चोइस प्रश्नहरू अर्थात् एमसीक्यू अभ्यास गर्न उत्तम मानिन्छ। यसरी समयअनुसार विषयहरू बाँड्दा दिमागलाई ओभरलोड हुँदैन। अनि यो अर्को एउटा गजबको नियम छ, 50-10 को नियम। यसको सिम्पल अर्थ हो 50 मिनट फुल फोकसका साथ पढ्ने र त्यसपछि 10 मिनटको विश्राम लिने। लगातार 3-4 घण्टा किताब हेरिरहँदा दिमाग थाक्छ र क्याप्चर गर्ने क्षमता वात्तै घट्छ। त्यो 10 मिनटको ब्रेकले नि दिमागलाई रिफ्रेस गराउँछ र थकावटबाट बचाउँछ। लोकसेवामा नेपाली, अङ्ग्रेजी र गणित जस्ता कम्पल्सरी विषयहरू त छँदैछन्, तर केही यस्ता स्पेसल टपिकहरू छन् जहाँ अलि बढी नै ध्यान दिनुपर्ने हुन्छ। जस्तै नेपालको इतिहास, भूगोल, संविधान, अर्थतन्त्र र समसामयिक घटनाहरू। यी यस्ता विषय हुन् जहाँबाट एक्जाममा धेरै प्रश्नहरू आउँछन्। त्यसैले यिनीहरूमा अलि विशेष नै पकड बनाउनु जरुरी छ है। अब एउटा एकदमै तितो सत्य कुरा गरौँ। यदि कसैले आफ्नो मोबाइल फोनलाई कन्ट्रोल गर्न सक्दैन भने नि उसले आफ्नो फोकसलाई पनि कन्ट्रोल गर्न सक्दैन।
पढ्ने बेलामा मोबाइलको नोटिफिकेसन अफ गर्ने, डिस्ट्र्याक्ट गर्ने सोसियल मिडिया एपहरू अनइन्स्टल नै गरिदिने र पढ्दा टाइमरको प्रयोग गर्ने बानी आजैदेखि बसाल्नै पर्छ। यो एकदमै क्रुसियल छ।
अब हामी हाम्रो चौथो खण्डतर्फ अघि बढौँ, स्मरण शक्ति बढाउने वैज्ञानिक उपायहरू। लोकसेवामा सफलता भनेको कति धेरै किताबको पाना पल्टाइयो भन्ने कुराले होइन, एक्जाम हलमा कति कुरा याद आयो भन्ने कुराले निर्धारण गर्छ।
स्मरण शक्ति बढाउने एउटा एकदमै रोचक र वर्ल्ड क्लास टेक्निक हो फाइनम्यान टेक्निक। यो भनेको के हो भने आफूले भर्खरै पढेको वा सिकेको कुरा अरू कसैलाई पढाए झैँ गरी बुझाउने। यदि कुनै पनि टपिक सजिलै अरूलाई बुझाउन सकियो भने बुझ्नुहोस्, त्यो कुरा दिमागमा सेट भयो। यदि अड्कियो भने कहाँनिर ग्याप छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ।
त्यसैगरी अर्को एकदमै पावरफुल विधि छ एक्टिभ रिकल। किताब बन्द गर्ने अनि आफैले आफैलाई प्रश्न सोध्ने, दिमागलाई त्यो जानकारी सम्झन एकदम फोर्स गर्ने के। निष्क्रिय रूपमा किताबका पाना मात्रै पल्टाएर बस्नुभन्दा टपरहरूले आफ्नो मेमोरीलाई सार्प बनाउन यही विधिको प्रयोग गर्छन्। यो साँच्चै नै एउटा गेम चेन्जर हो।
हामी अब आजको यस सेसनको अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, लोकसेवा यात्राको अन्तिम खुड्किलो अर्थात् अन्तर्वार्ता र फाइनल मोटिभेसन। त्यो अन्तिम लाइन क्रस गर्नको लागि कस्तो माइन्डसेट चाहिन्छ त? ल हेरौँ।
लोकसेवा भनेको रिटन इक्जाम मात्र त पक्कै होइन। अन्तर्वार्ताले नलेजको मात्र होइन, पुरै पर्सनालिटीको टेस्ट लिन्छ। यहाँ कन्फिडेन्स, प्रष्ट बोल्ने शैली र आई कन्ट्याक्टको निकै ठूलो भ्याल्यु हुन्छ। अनि एउटा कुरा है, नजानेको विषयमा घुमाउरो कुरा गरेर झुटो बोल्नुभन्दा नि एकदम निर्धक्क भएर मलाई यसको बारेमा थाहा भएन भन्नु सधैँ राम्रो मानिन्छ।
यो तयारीको लामो यात्रामा धेरै अप्स एन्ड डाउन्सहरू आउँछन्। सँगै पढेका साथीहरू लाइफमा अघि बढिसकेका हुन सक्छन्, परिवारको प्रेसर बढ्दै जान्छ। यस्तो बेलामा यो एउटा भनाइले ठूलो हिम्मत दिन्छ, ढिलो प्रगति हुनु पनि प्रगति नै हो। निराश हुनु पर्दैन। हरेक दिन गरिने त्यो सानो सानो मेहनतले नै एक दिन विशाल नतिजा लिएर आउनेछ।
अन्त्यमा एउटा गम्भीर प्रश्न, के अहिलेको अध्ययन तालिका साँच्चै निरन्तरतामा टिकेको छ या केवल बहानामा? सोच्नुहोस् त, सपना मात्रै देखेर हुँदैन, त्यसलाई पूरा गर्न चालिने एक्सन धेरै पावरफुल हुनुपर्छ। लोकसेवा पास गर्न जन्मजात ट्यालेन्ट हुनैपर्छ भन्ने छैन, तर दैनिक अनुशासित भने हुनैपर्छ। त्यसैले आजैबाट, अहिले नैबाट सम्पूर्ण बहानाहरूलाई साइड लगाएर आफ्नो यो अनुशासित र रणनीतिक यात्रा सुरु गर्न यो सेसनले पक्कै पनि झकझकाउनेछ।